ओली र देउबाको संयुक्त सरकार काङ्ग्रेस र एमालेको बन्दाखेरि के भनेर विज्ञप्ति आएको थियो भन्दाखेरि संविधान संशोधन गर्न भनेर।
हो,
संविधान संशोधन वर्ष दिन गएर पनि गरेन
14-16 महिनामा गरेन उनीहरू।
भने त्यो संविधान संशोधन गर्ने एजेन्डा त यो जेनजीको उसले जन्मायो। अब के के हो
ए अब चाहिँ हुन्छ त्यो पहिलोको त्यो विघटित संसदले गर्ने थिएन भन्ने कुरा त उनीहरूकै व्यवहारले देखाइसकेको थियो होइन।
हो। यसैले जुन चाहिँ जेनजी आन्दोलनले उनीहरूकै एजेन्डा क्यारी गर्यो, संविधान संशोधन गर्ने, चेन्ज गर्ने, पुनर्लेखन गर्ने, अटपटि
जेनजीको आन्दोलन भयो, हो हो हो, संसद विघटन गर्ने त्यतातिर चाहिँ गयो बाटो।
नयाँ ल्याउने गयो।
हो,
भनेपछि त्यसको लागि भएर चाहिँ नि आम बहस चलाउन कसो गर्ने अब
भनेपछि परिवर्तनको लागि महत्त्वपूर्ण जग खडा गरियो जेनजी आन्दोलन। तपाईँ चाहिँ एकदमै उपलब्धिमूलकै मान्नुहुन्छ यो आन्दोलन होइन?
यस अरू त्यो एगेन्स्टमा होइन, उनीहरूले कार्य राखेको संशोधन आफैले अधुरो अपुरो गरेपछि यसलाई पुरा गर्नको लागि यो अगाडि बढ्यो।
तर सार्वजनिक सम्पत्तिमा भएको खरबौँको क्षतिले व्यवसायहरूमाथि एकदमले आगजनी भयो। व्यावसायिक अब जस्तो भाटभटेनी सुपर मार्केट लगायत अन्य ठुला घरानाका व्यवसायहरूमाथि पनि आगजनी हुँदाखेरि यो देशै असफल हुने राष्ट्रतिर गयो। यो जेनजी युवाहरूले गर्दाखेरि यो देशको अस्तित्व नै नामेट हुने हो कि भनेर चिन्ता प्रकट गर्छ नि कतिपयले। कसरी
हेर्नुहोस्, जेनजीहरू र यहाँ जनताले चिनेको छ कसले चाहिँ नि कानुन अनुसार कमाएको छ, कसले चाहिँ नि क्रोनी क्यापिटलिस्ट भएर चाहिँ नि असुरेको छ, असुरेको छ।
ए ए ओ नो ओ
त्यस्तोलाई नेताका छोराको होटल, नेताको लगानी गर्ने सुपर मार्केट त्यो एट्याक गरेको छ, जहाँ पायो त्यहाँ गरेको छैन।
नो नो हो,
केही नेपाली जनता जान्छ को सही छ, कोही गलत छ, को भ्रष्ट छ, को चाहिँ भ्रष्ट छैन, त्यो को चाहिँ नि सत्ता को फाइदा लिएर अनुचित गरेर क्रोनी क्यापिटल चलाएको, तिनीहरूलाई टार्गेट बनाएको हो। त्यो चाहिँ मैले अघि पनि कारण भने नि।
मान्छे परिवर्तनको जग चाहिँ खडा गरे यो जेनजी आन्दोलनले।
यस त्यो पनि सबभन्दा खराब खराब कुरा, आर्थिक क्षेत्रको खराब कुरा, राजनीतिक भ्रष्टाचार, राजनीतिक क्षेत्रका पावर पार्टीमा केन्द्रित गर्ने, जनता पो बलियो हुनुपर्छ, पार्टी बलियो हुनुपर्छ भन्ने छ र नेता बलियो हुनुपर्छ भन्ने छ र नेतातन्त्रको विरुद्ध लोकतन्त्र साँचो चाहियो।
हो, भ्रष्टाचारको कुरा।
यसैले यो लोकतन्त्र विरोधी चाहिँ यो होइन जेनजीहरू।
तपाईँ अब